असारको 1 गतेभित्र 7वटा प्रदेशको बजेट आउने पनि थिति बस्यो। 753वटा पालिकाले पनि असार 10 गतेभित्र बजेट ल्याउने परम्परा बस्यो। बजेटभन्दा पूर्व प्री बजेटको पनि अवधारणा आएको छ। राष्ट्रपतिले अथवा प्रदेश प्रमुखले अथवा मेयरले अथवा गाउँपालिकाको अध्यक्षले नीति र कार्यक्रम पनि ल्याउने गरेका छन्, जसलाई इन्डिकेटिभ बजेटको प्लानको रूपमा आउँछ। सोच के छ पालिकाको, सोच के छ प्रदेशको, सोच के छ सङ्घ सरकारको भन्ने कुरा नीति कार्यक्रमबाट थाहा हुन्छ र बजेटमा आउने गरेका छ। र तिनै तहको सरकारले एमटिएफ भन्छौँ हामी, मध्यमकालीन खर्च संरचना बनाउन थालेका छन्। त्यसले गर्दा 3 वर्षको यो मुलुकको चाहिँ बजेट कसरी जान्छ, आर्थिक नीति के हुन्छ भन्ने कुरा चाहिँ प्रेडिक्टेबल चाहिँ भएको छ। त्यो स्थानीय तहमा होस्, प्रदेशमा होस् या सङ्घमा होस्। अब राष्ट्र ब्याङ्कले पनि एक प्रकारले त्यही वित्तीय नीतिलाई नै मिल्ने गरी उसले चाहिँ मौद्रिक नीति ल्याउने गरेका छ। त्यस्तो हिसाबले चाहिँ केही कुरा चाहिँ फेरि अलिकति त्यही भएर हामी चाहिँ 2026मा आगामी वर्षतिर चाहिँ हामी चाहिँ यो एलडिसीबाट अति अल्पविकसित मुलुकबाट विकासोन्मुख मुलुकमा जान सक्ने अवस्थामा छौँ।